Hello guys, welcome back to my channel. अनि ह्याप्पी तिहार। घामले टलक्कै भयो। अनि तिहार लाग्यो, हाम्रो त लाग्दैछ। लाइट साइट लाउन थालेको आज। अब आज शुक्रबार भयो, कहिलेदेखि हो? आइतबार कि सोमबारदेखि हो तिहार पनि थाहा छैन म त, कहिले हो काग तिहार। अनि आज चाहिँ बिर्तामोड जान लागेको हामी तिहारको यसो सामानहरू किन्नको लागि। अब त्यो खजुरी सजुरी के के बनाउनेहरू सामान किन्नु छ। अनि यसपालि हाम्रो तिहार चाहिँ मावलीतर्फको तिहार चाहिँ घरमा मनाउन आँटेको भन्नाले मम्मीको दाजुभाइ दिदीबहिनी हाम्रो सानीमा ठुलो मम्मी मामाहरू चाहिँ हाम्रो घरमा भेला हुने। त्यही भएर यसपालि चाहिँ अलिक सामान बनाउनु पर्यो, नत्र अरू बेला हामी त्यत्रो केही नपकाउने मान्छे हो क्या। अनि त्यो तिहारमा दिने सामानहरू पनि किन्नु छ। अनि म एउटा कुर्ता किन्छु, किनभने मलाई उयो कुर्ता लाउनु मन छ, सुतीका कुर्ता हुन्छ नि त्यस्तो खालको कुर्ता, अलिक सस्तो सस्तो खालको किन्न मन छ। अस्ति दसैँमा अनलाइन अर्डर गरेको थिएँ, अब यसपालि चाहिँ सुतीको किन्नु पऱ्यो भन्दैछु। अनि हेरौँ कस्तो हुन्छ, राम्रो पाएछु भने किन्छु, नत्र किन्दिनँ। के गर्छु अब, जे होस् अब बिर्तामोड जाने, रमाइलो गर्ने। ह्याप्पी दसैँ, ए ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर, ए होइन बियर क्यान्सल, ह्याप्पी तिहार। अब हेर्नु यहाँदेखि अब आज लाइट लगाउने अनि बिर्तामोड जाने। तर आज एकादशी रहेछ, मम्मीले नुहाएपछि आफूले नै खान पाउँदैन। उहाँ सानीमाको छोरो आउँछ बजारमा किन्न एकैचोटि, त्यही भएर let's go Birtamod with me. फेरि होइन कि यो हो र के छ?
यस्तो बाँधेको छ त।
खोइ निकालेर हेर्नु न एकचोटि,
मलाई के त्यो होइन हौ, पुरा पेक गरेको छ त यो त।
होइन पो जस्तो छ।
हो, तार पनि छ होइन।
ए
पेच लगाएर कसले, मैले त होइन होला, यस्तो गरेर
यहाँ साइडबाट हेर्दा हुन्थ्यो,
जतन गरेर राख्नुभएको होला। यही हो,
भरे अरू तार मात्रै चाहिँ हो कि
होला यही होला, यही हो।
हो रहेछ। ए
मजाले जतन गरेर राख्नु।
निकै लोभ लागेछ।
यो त लगाउँदैन नि त हामीले, यो लगाएको छैन,
अह लगाउन ल्याएको लास्टमा यसले काम दिएन भन्नुभयो नि।
काम दिएन।
सबै तार जोडेको छ नि यी तार,
मैले तार जोडेर यसो
एक एकवटा बट्टामा हालेको रहेछ। राम राम राम।
एउटै साइजको हो नि त यो सबै होइन, एउटै साइजको हो।
अँ एउटै साइज हो, एउटै खालको हो, कुनै बलिरहने कुनै झिल झिल गर्ने जस्तो छ होला हौ।
चेक गर्नु पर्दैन होला, चेक गर्नु पर्दैन होला।
हजुर पर्दैन पर्दैन, जस्तो भए पनि हाल्दिनँ।
भएन भने बिचमा निकाल, भएन भने बिचमा निकालिदिउँला है।
हरेक उयसमा बट्टा राम राम के गरेको यो?
भएन भने
ए बट्टै बट्टा बट्टै बट्टा बट्टै बट्टा, यता पनि बट्टा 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 राम। कोप्चो नि यही बट्टाको लागि बनाए जस्तो, प्वात्त झर्न मान्छेको टाउकोमा लाग्छ। अनि कहाँ राखेको होला यो, खस्ने ठाउँ छैन। अब बाबा पनि आउनुभयो जस्तो छ, मम्मी त आइपुग्नु भयो, बाबा आइपुग्नु भयो
त्यहाँ अब एउटा अलिकति ओटेर धुनाइदिनु कि, अनि फेरि 4 फिट ग्याप गरेर त्यो डोरी तँ हेर्दा अलिकति त।
कहाँ
ढोका कति छ? बेसी होला मैले। ढोका यहाँ कहाँदेखि छ?
हो? त्यहाँदेखि चाहिँ होला ढोका।
हो, त्यहाँ अब एउटा पनि झार्नु त दाइ।
यहाँदेखि यो बिचमा ढोकामा नलाउनु होइन।
अँ अब एउटा चाहिँ राम्रो लाउनु अरे, अनि लामै लाउनु अरे नि, त्यस पछाडि चाहिँ अलिक छोटो। यहाँ चाहिँ फर्स्ट फ्लोरबाट देखिने भ्यू यहाँ लाउँदै हुन्छ है, एउटा एउटा झर्दैछ। यहाँ चाहिँ किन स्पेस भयो फेरि खोइ। अब धान सुकाउने पालो, मलाई धुलोमा लास्टै काम गर्न चाहिँ लाग्छ।
पाइन्छ क्या।
गर्नुहुन्छ सबै जिउभरि। यो कसरी तान्नुहुन्छ?
अरू बाहिरै खाएर आउँछन्, भाइ खाँदैन, नवीन पनि उतै गएर खाएर आउँछु भन्छ, कहीँ हो।
मलाई चाहिँ पुरै त्यो धुलो फिल भयो। अनि मैले नुहाएँ, नुहाएर पनि त्यही लुगालाई यस्तो नभन्नु, किनभने आज बिहान भर्खर लगाइरहेको थिएँ, त्यस्तो लुगामा चाहिँ टाँसेन नि त। मैले लुगा माथिबाट सर्ट लाएर गरेको थिएँ, त्यही भएर नुहाउन चाहिँ नुहाएँ। अब म भात खान जान्छु। घाम टलक्कै लागिरहेछ, म बिर्तामोड जान रेडी भयो कि।
अब डढ्ने भयो मेरो हात चाहिँ, तर गर्मी छ अनि यसो सोचेँ बरु यही शीतल हुन्छ जस्तो लाग्यो र यही लगाएँ, डढ्छु होला। आधी यति टेन बस्छ, टेन के के भन्छ नि हौ, कालो कालो हुन्छ होला। अब यतापट्टि चाहिँ होस् बरु आदिका लाग्दो ल। अनि त्यही हो, अब हिँड्न आँटेको। अनि ब्याग पनि आमाको बोक्नुपर्ने भयो, आमाको त्यहाँ चेन खुस्क्यो भने बनाइदियो भन्नुभयो। अनि आफ्नो के बोक्नु अब, कतिवटा ब्याग बोक्नु, अनि त्यही एउटा ब्याग बोक्नु पऱ्यो। अनि साइड ब्याग र आज चाहिँ म ठ्याक्कै त्यो बे गरेर हुन्छ नि, भर्खर भर्खर बे गरेको हातभरि चुरा राखेपछि त्यस्तै देखिन्थ्यो होला। खोइ किन किन मलाई आज त्यस्तै फिल भइरहेछ नि, यस्तो साइड ब्याग यत्रो बोको, किनभने म त्यस्तो खालको ब्यागै कहिले बोक्दिनँ, बोके पनि कपडाको बोकेको छु त्यही एउटा। त्यो हुन्छ नि हार्ड खालको के भन्छ त्यो कपडाको ब्याग, कपडाको ब्याग होइन हौ, लेदर टाइपको, लेदर पनि होइन, खोइ के भन्छ, जो हार्ड खालको कपडाको ब्याग हुन्छ नि, त्यो बोकेर यस्तो गरेर ठिमिक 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 गर्दै जानु पर्ने होला। गएँ कि म अब। पुरा दिदीको भिन्नै स्वाक छ उहाँ, आफू यस्तो भएर हिँडिरहेको छु, उहाँ पर्स यत्रो पर्स बोकेर आफू चाहिँ यहाँ ढ्याब्रो कतै अप्ठ्यारो हो। म त यस्तो बोक्ने बानी नै छैन, म त साह्रै अप्ठ्यारो पाएको भयो त झोलामा हालिदिन्छु म बनिसकेपछि त। आफ्नो बोकिनँ, मेरो मोबाइलहरू यसमै हालिरहेको छु र मात्रै हो।
पर लागेको बोक्नलाई।
अनि तर कति चाहिँ अप्ठ्यारो, राम्रो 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 कति चाहिँ अप्ठ्यारो ब्याग हुँदो रहेछ, यसरी कसरी बोकेर हिँड्छन् मान्छेहरू। एउटा अटो गयो, ए होइन र,
हो पर्खिहाल्छ हेर्दै हेर्दै गइहाल्छ।
हँ अटो भनेर कराउनुपर्छ, चिच्याउनु पर्छ। अनि के किनिदिने मम्मी मलाई तिहारमा? मलाई केही नकिनिदिने?
किनौँला न, किन्ला अफिसमा किनिदिउँला, किनिदिउँला।
के किनिदिनुहुन्छ? म त
अब के उहाँ पुगेपछि तँलाई के मनपर्छ?
महँगो किनायो भने, महँगो किनायो भने
महँगो के सबै घर सम्पत्ति जाने किनिदिने होला, त्यही 1000 1200 2000सम्म किनिदिन्छ किनिदिन्छु
2000सम्म मात्रै पर्छ र
छोरीलाई।
के गर्ने अब? यहीँ रुङ्ने कि हिँड्दै गर्ने? होइन बाइकै हुन् दुइटै। शीतल नबस्छु म, राम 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 रे आज त म डढेर सिरीखुरी हुन्छु होला।
गरेको भए झन् राम्रो हुन्थ्यो भनेर उ गरेर छ विनयलाई नि त्यो हाइलाइट गर्दा झन् राम्रो हुन्छ, कपाल मलाई त पलाइहाल्छ नि, ऊ के अरे ज्वाइँ साहब किन रिसाउनु भयो कि भनेर कमेन्ट गरेका रहन्, लेखेका रहन्।
कसले भन्यो?
खोइ कसले म जान्दिनँ त्यो त, होइन त्यो नेपालीबाट त जानिहाल्छु नि, इङ्ग्लिसबाट त आउँदैन त।
कमेन्ट हेर्न जान्नुहुन्छ अचेल? हामी चाहिँ अब यहाँनिर खाटु इम्पोरियममा गयौँ।
ऊ त तल मरुन कलरको
मरुन कलरको अस्ति दसैँमा लगाएको, कति लाउनु हौ?
यो साडीको प्राइस कति छ हौ?
यो पनि ठिकै ठिकै कलर छ, तर यहाँ यस्तो पनि ठिकै छ।
कतिको यो
खै मेरो चाहिँ सामान आइपुग्यो भन्दा पनि काम आइपुग्यो। यो मेरो एडको सामान हो। कामले अब म फेरि पेलिने भएँ है।
हुन्छ होला हौ फुले।
रहेछ नि त, 40 नै हुन्छ।
मरुन
धेरै भ्याङ्लो भयो भने पनि राम्रो देखिँदैन।
यो चाहिँ कति राम्रो देखेको कि मैले हो त्यो, कति राम्रो हो त्यो।
हरियोमा कति राम्रो देखेको, उयो अझै डार्क ग्रिनको कति राम्रो देखेको मरुन भन्दा पनि।
त्यो त ऊ भएको साको निस्केको त के लानु हौ?
मिलिहाल्छ आउन चाहिँ।
यो भए चाहिँ जतिखेरै उहाँ डिजाइन जाँदैन नि त्यस्तो
माइलो मामालाई ठिकै हुन्छ होला।
हुन्छ।
यत्रो लाग्छ त माइलो, धेरै
माइला मामाको त भुँडी ट्याक्कै छ नि अन्त।
भुँडी भ्याप्ल्याक्क भए पनि यो भ्याङ्लो यस्तो भ्याङ्लो छ नि त, लाउँदैन नि।
प्याक मेरो कुर्ता यस्तो कलरको किने, यही किने, 3-4 वटा ट्राई गरेर। मामाहरूको कुर्ता यस्तो।
भरे सबैले यो हरियो चाहिँ मन पर्छ।
मम्मीले चाहिँ यहाँ बाबाको लागि कुर्ता हेर्नुभयो अरे माथि। अनि यहाँनिर म चोकको अपोजिट साइडमा यहाँ माथि पूजा सामग्री भण्डारमा आइरहेछु। कस्तो हुन्छ को नि आउने अल्छी लागिरहेको थियो।
बजार
यो डार्क ग्रिन।
40।
यो पनि एक खालको राम्रो लाग्छ मलाई।
ल हामीले चाहिँ यहाँबाट सौभाग्य अनि बाबाको लागि कुर्ता एउटा हेऱ्यो, लाउनु भएछ भने गनगनै हुन्छ हाम्रो बाबा त लाउनुहुन्न हतपत्ती। अस्ति बिग्रेको मिक्सरको भाँडा साट्न आएको, भाँडा चाहिँ ल्याएको छैन, अब दिन्छ कि दिँदैन थाहा छैन, त्यही पनि बुझ्नलाई हामी चाहिँ यता भाँडा पसलतिर जाँदैछौँ।
यो कसरी गोटाका हो जोडी?
किन चाहियो है र चाहिँ तपाईँलाई यो?
सोधेको कसैलाई गिफ्ट सिफ्ट दिन
अब के किन्न आउनुभएको पनि? बदम किन्ने? यस्तो फुराउनेहरू पनि लानुपर्छ होला नि। यो ढुङ्ग्री खालको लगाउँ।
उहाँ 220 लिन्छन् क्या, यहाँ 20, उहाँ 20 लिन्छन्, यहाँ 200मा दिँदो रहेछ नि त।
यो उयो 200 रुपियाँ।
मैले
यो पनि एउटा उयो ढुङ्ग्री जस्तो सानो प्याकेट लिनु त, उ त्यो परको ढुङ्ग्री जस्तो चाहिँ क्या, यो क्या यो अँ त्यो उयोवाला सिम्पलै राम्रो हुन्छ। हो एउटा लगाउँ हुन्छ, धेरै फुराउनु पर्दैन। यो पोकोमा चाहिँ के छ? यो पोकोमा चाहिँ
सुजी,
यो पोको कालो पोको।
बदाम, यो बदाम
ए के हो नरिवल चाहिँ दुर्गाले ल्याउँछु भनेको छ है? अँ नरिवल इन्डियाबाट ल्याउँछु भन्दै थियो दुर्गाले। लु भयो यति गरौँ पुग्छ।
कतिको हिसाब भयो?
अब चाहिँ आमाको ब्याग पनि बन्यो, हामी हिँडेका। अब तरकारी होइन फलफुल किन्नु छ अलिअलि, अनि काँक्रो साक्रो केही किन्ने भन्दैन त, त्यो किनेर घरतिर प्रस्थान। उतै उतै लिएर आउनु न सामान। यहाँ अघि किनेका कुर्ताहरू यहीँ राखेको थियो। घामले चाहिँ पोलेर मेरो त सातो जान आँटिसक्यो। क्लियर स्याम्पू यो कतिको पो भन्नुभयो तपाईँले?
कुन खालको लाने? 765 कि 750 चाहिँ पर्छ होला हौ।
राम कति लिटरको हो?
बढेर हेर्नु न यहाँ।
1 लिटर कि 1.5 लिटर? मेन लेखेको छ त नि यसमा त।
मेन वुमन सबै लाँदा मिल्छ हौ तपाईँ।
कति 1 लिटर मात्रै छ?
900 ml कि 1 लिटरै छ। दिदी कुन मनपर्छ लिएर आउनुहोस् ल।
यिनीहरू औँठीहरू पञ्चधातु त होइनन् नि?
हजुर।
हो पञ्चधातु हो, केही हुँदैन।
सबै बेलुका चाहिँ खानुहुन्छ?
सुपहरू किनेको खोइ मेरो कहाँ यो
मैले 740 मात्रै काटेको छु है ल।
के को स्याम्पूको हुन्छ।
740 मात्रै काटेको छु है। हजुर। ए काहीँ पनि उहाँकै हो भने त्यसो 100 रुपियाँ दिनु मलाई अब।
ल भयो जाउँ। गरम झोला चाहिँ मैले बोकिरहेको छु। फिरिक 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 हलुका झोला बोकेर यो म हेरेर बस्छु। जानु जानु किन्नु किन्नु गर्मी भयो,
ल काँक्रा किनेर ल्याउनु काँक्रा। ए तेल अनि म आनन्दले किनौँला नि, हो भने शीतल बस्दै गर्छिन्।
जानु किनेर आउनु, म त जान्न। यो चाहिँ बुधबारे हट्यो।
मोबाइलमा किनिएको त दिदीलाई पनि खिच्दैन।
मैले चाहिँ यहाँबाट यो लिएँ 100 रुपियाँमा, मस्त खाने हो। अब सिस्टरलाई काँक्रो किन्न पठाएको, उहाँ लौका बोकेर हिँड्दै हुन्छ, भित्र पसिसक्नुभयो।
अनि यहाँका दाइ त आएन नि त अनि। त्यही त।
काँक्रा किन्न पठाएको मान्छे उहाँ लौका बोकेर आउँदै हुन्छ। के हो काँक्रोले उतै समातो कि क्या हो?
समातिहाल्छ भने ल लौको र काँक्रो ल्याए।
के के किन्नु भएको? यहीँ राख्नु अब, जानु जानु तेल किनिहाल्नु। अनि यो एउटा पापड छानिरहेको छु ल मैले, यो 30 रुपियाँको रह कि फुराएर खाने भातसँग, 30 रुपियाँमा यो।
ल ल तेल दिनु।
ल त्यो पनि भनेर आउनु जानु,
तेलभित्र माग्नु न।
तेलभित्र माग्नु नि, त्यो पनि प्राइस उतै गर्नु न भनेको,
यो पनि लिएर जानु न।
उतै दिनुपर्छ नि त्यही भएर। सक्यो सपिङ हाम्रो।
औ यता तरकारी
खोइ यहाँ पनि छ एउटा, कति राम्रो राम्रो डिजाइन गरेका घोइलाहरू, गोल्डन कलर लाएर के गरेर। हाम्रो मम्मी 100 रुपियाँ गोटा भनौँ, अटो लिएर 50 रुपियाँ गोटा खोज्दै जानुभएको, नापो पुऱ्याइदिन्छ भनौँ।
20 रुपियाँ दर्जन हो तपाईँको।
फेरि होइन के भयो के भयो
केही भएको छैन।
जाउँ हौ, त्यति नै लिन्छ क्या मम्मी,
100 रुपियाँ यहाँ त धेरै हो नि कान्छी।
100 रुपियाँ गोटै लिन्छ जाँदाखेरि क्या, आउँदाखेरि मात्रै उनीहरू बिर्तामोड आउने हुन्छन् अनि 50 रुपियाँ गोटा ल्याइदिन्छन् कि 150
अनि गाडी उता
उतापट्टि राख्नु।
सबै सामानहरू सबै हाल्न त
कहाँ हो मेरो अलिकति धनियाँको बिउ लानु थियो नि कान्छी, कुद्दै कुद्दै गएर ल्याऊ।
के छ लिएर आइहाल्नु।
के हो मैले धनियाँको यो लड्छ है, धनियाँको बिउ र नि
जहिल्यै यस्तै गर्नुहुन्छ मम्मी।
भ्लग पनि बनाउनुहुन्छ क्या?
हजुर
हात्ती आउँदैन यता।
हात्ती बेला बेला तर घरैभित्र चाहिँ आउँदैनन्। यो बगानमा चाहिँ अस्ति धेरै भयो, तर 2 वर्षदेखि आएका छैनन्। 2 वर्ष भयो त होइन,
2 वर्ष 6वटा आएर यो बगानमा थोरै दिनभरि बसेका 6वटा भुँडी
6वटा हिँडेर रमितै भइरहेको थियो, त्यहाँदेखि चाहिँ आएको छैन।
त्यहाँदेखि कम्ती होइन, एकखेप एकखेप आउँछ नि राति कतिखेर, तर देखेको छैन, पाइला देखिन्छ नि।
यहाँबाट म त आइपुगेँ, घर आइपुगेँ। मेरो सामान सामान लिएर आएँ, काइयोहरू इधर उधर। अनि लुगासुगा फेर्छु बस्छु म त गलेँ, त्यही भएर भिडियो पनि बनाइनँ केही। यी चाहिँ किनेको देखाएको थिइनँ मैले, यी दुइटा ल्याएँ। यति शीतल हुँदो रहेछ लुगा भने म अबदेखि यही लिन्छु भनेर यही लिएँ कि जस्तो सुकै देखियोस् मलाई। शीतल लास्टै शीतल, यस्तो गर्मीमा त्यो बेकारका टी सर्टहरू मलाई लाउँ, फेरि ब्ल्याकहरू टाइपका टी सर्ट छन् कि यति गर्मी हुँदैन। अनि लाएकै छुइनँ टी सर्ट लाउने नभएर उग्र थियो, पछिसम्म लाई हुन्छ गर्मीलाई हुन्छ भनेर लु किनिदिएको म त। मान्छे राम्री हुनुपर्छ कि जेले पनि सुहाउँछ भनेको चाहिँ यही होला। हेर्नु त कति राम्रो देखेको मलाई, जेले पनि सुहाउँछ मलाई, जेले पनि सुहाउँछ। नेक्स्ट वान सुहाएको छ नि यसले पनि। भन्दैछु त भन्दैछु, मान्छे राम्री हुनु पर्यो क्या, लुगा भनेको जस्तोले पनि सुहाउँछ। यो रातो छ झिलिक्क परेको, त्यही पनि मलाई त राम्रो देखियो नि। हो, that's the feature of beauty, beautiness, that's the feature of beautiness. अनि मेरो कुर्ता हेर्ने, इस यो लिएको मैले कुर्ता, हा कस्तो छ, लाएर चाहिँ देखाउँदैन ल म पछि तिहारमा। ए मैले यो खिचिरहेको थिएँ होला अगाडि नै, त्यसो होस्। अनि that's it. तर यो चाहिँ म कुर्ता चाहिँ मलाई मम्मीले किनिदिनु भएको 2500 हालेर, बिचारी मेरी आमाले। अनि मैले स्याम्पूहरू इधर उधर सबै आफ्नो पैसाले किनिदिएको, त्यही भएर मेरी मम्मीलाई, त्यही भएर भन्दा नि अगाडि नै किनिदिन्छु भन्दै थिएँ स्याम्पूहरू पनि, तर यो किनिदिनु भयो नि, यो किनिदिएपछि त कहाँ पैसा तिराउनु, कुर्ता किनिदिन्छु भन्नुभयो नि, मैले किनिदिएको कुर्ता भन्ने हुन्छ नि त मम्मीलाई पछिसम्म। अनि त्यही पनि किनाकी मात्रै हो, नत्र म किनाउने थिइनँ मम्मीलाई त्यसरी। त्यही पनि राम्रो देखाएको छ मलाई। यो के सामान आएको रहेछ भनेर चाहिँ मलाई अनप्याक गर्न मन लाग्यो। अनि मलाई बिर्सेँ क्या, कुरा भएको एडको सामान हो हुन चाहिँ होइन, के पो थियो यहाँ नम्बर देखिन्छ होला फेरि, म त फोन गरेको गरेै गर्नु भने के गर्नु, अझै के साह्रो ननिस्किने र। पठाउले फोन गर कि अनि के भन्छ, तपाईँको लोकन्थली कहाँनिर हो, सामान आएको छ भन्छ। अनि कहाँ लोकन्थली हो, म त बिर्तामोडको लोकेसन दिएको थिएँ त भने। अनि त्यो अपट्रेन्डली भनेको चाहिँ मेरो रेगुलर एड म्यानेजर टाइपकै हो नि त, जहिले एडहरू दिइराख्ने, डाइरेक्ट कम्पनीबाट होइन, मिडम्यान टाइपको एजेन्सी। अनि आइरहेको थियो, अब लोकन्थलीमा डेलिभर गरिरहेको होला, गर्मी भयो फ्यान खोल्नु पर्ने र कस्तो टालेको क्या, आमामा बल्ल निस्क्यो। अनि पोन्ड्सको super light gel for oily or combination skin, hydra miracle, पोन्ड्सको hydrate and strengthen super light gel, gel रह भने त थियो मलाई जेल भनेर, तर ओके this one यही रहेछ। हाम्रो बिहान लगाएको लाइटहरू यता यो दक्षिणपट्टि, अनि बालेको भ्यू चाहिँ अब कहिले बालिन्छ, आज बाल्यो भने आजै देखाउँछु। अनि यो चाहिँ पश्चिमपट्टि होइन, मेन भ्यू चाहिँ अब यो पार्टबाट हेरिन्छ नि त। अनि यो भ्यू यतापट्टिको भ्यू चाहिँ राम्रो देखिन्छ क्या मेन बाटोबाट, यो बाटो हो नि त, यो बाटो हो। अनि यसले गर्दाखेरि यतापट्टिकोमा चाहिँ अलिक बेसी लाउँछौँ होइन, उता अगाडिपट्टि पनि छ, तर अगाडिपट्टि जुन त्यो उयसको भाग छ नि हाम्रो घरको, त्यो माथि अझै तेस्रो पहिलो दोस्रो तेस्रो तलाको भाग भएको चाहिँ उयो हुन्छ क्या, भन्न पनि आएन, त्यहाँबाट चाहिँ पोसिबल हुँदैन नि। फर्स्ट अगाडिपट्टि चाहिँ आधी मात्रै लगाएको हुन्छ, यो पार्ट चाहिँ फुल हुन्छ, यो पश्चिमपट्टिको चाहिँ फुल हुन्छ। ल अब आजको लागि यति नै, गनगन नगरिकन म भिडियो अफ गर्छु, किनभने अब जानु पनि पर्ने, घाँस काट्न जानुपर्छ। गरिब दुखीको जिन्दगी कहाँ यसरी अर्काको भ्लग हेरेर बसेर खाना पाएकी छु त, मैले पाएकी छुइनँ नि त। म त जानुपर्छ घाँस काट्न, काम गर्नुपर्छ। अनि अघि जाने भन्दा त अहिले फेरि छिटो रात पर्न थालेछ कि, कति छिटो रात पर्छ भने 4:15तिर गएको थियौँ। अहिले त ढिलो नै भइसक्यो। मम्मीले अघि बोलाउँदै हुन्थ्यो, म आमाले भन्दै हुन्थ्यो अघि आएर मम्मी बोलाउँदै थियो भनेर, तर मम्मी जानुभयो होला, साथी पनि आउनुभएको थियो मम्मीको, अनि त्यही भएर सँगैजनालाई बोलाउनु भएको थियो होला। म त सक्दिनँ घाममा, म त सक्दिनँ, म त हल्का अहिले अलिक अस्तायो नि। यहाँ हेर्नु त आँखै हेरेर यो मोबाइल हेरेको के अरे मोबाइलले घाम छेकेर नत्रै यसरी मोबाइलले घाम छेकेर म बोल्दैछु, यसो गर्नु म हेर्नै सक्दिनँ, यस्तो हुन्छ मेरो आँखा। त्यही भएर के त्यही भएर होइन, अब म जान्छु घाँस काट्न। Okay bye bye. Subscribe गर्दै गर्नु होला, हेर्दै गर्नु होला मेरो भिडियो।